नमस्कार, फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। म यति बेला नारायणीको यो पुलमा छु र म भने अब नारायणगढबाट गैँडाकोटतर्फ लाग्दैछु। आजको भिडियोमा गैँडाकोटको पछिल्लो अवस्था सँगसँगै सडकको अवस्था पनि देखाउने प्रयास म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले म गैँडाकोटतर्फ आइपुगेँ। अब गैँडाकोटमा यति बेला भने मेला लागेको छ, गैँडाकोट महोत्सव। यसको ठ्याक्कै राइटतर्फ लाग्ने हो भने र अहिले भने गैँडाकोटलाई यसरी सजाइएको छ। मेलाको समयले गर्दाखेरि चाहिँ यस्तो हेर्नुहोस् यहाँ होइन, यो चाहिँ गैँडाकोट हो र अहिले गैँडाकोटमा मेलाको चहल पहल छ। यो चहल पहलसँगै यस्तो देख्न सकिन्छ यो गैँडाकोट। अब सडक चाहिँ मजाले बनाएको छ। यतापट्टि बिचमा डिभाइडरमा माटो भर्ने काम भइरहेको छ। पिच चाहिँ दुवै साइडमा भएको छ भने अब सर्भिस लेनको लागि पनि काम भइरहेको छ। हेर्नुहोस्, यो गैँडाकोट सर्भिस लेनको काम चाहिँ भइरहेको छ। अब यो सर्भिस लेनको काम भयो भने यो पुरै गैँडाकोट बजारभरि चाहिँ 6 लेनको पिच हुनेछ। यो सर्भिस लेनको लागि चाहिँ यहाँ बन्दै गरेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ गैँडाकोटमा। अहिले म गैँडाकोटको अवस्था देखाइरहेको छु। गैँडाकोट पनि अब 6 लेनको पिच सडकमा परिणत हुँदैछ। त्यसपछि गैँडाकोटको मुहार फेरिनेछ। हुन त अहिले पनि लगभग लगभग फेरिसकेको छ अनुहार र अब यहाँनिर अझै सुन्दर बनाउनलाई गैँडाकोट, सुन्दर गैँडाकोट बनाउनको लागि भने केही काम बाँकी नै छन्। यो डिभाइडरमा बिचबिचमा चाहिँ अझै सजाउनै बाँकी छ र सँगसँगै मार्किङ गर्न बाँकी छ। मार्किङ गरिसकेपछि साइड साइडको पनि व्यवस्थित गर्न पर्ने हुन्छ र यसरी गरिसकेपछि यो गैँडाकोट सुन्दर गैँडाकोट हुनेछ। र म तपाईँलाई आज गैँडाकोटको दृश्य देखाइरहेको छु। यहाँबाट अगाडिसम्मको अवस्था देखाउने प्रयास म आज गर्दैछु। हेर्नुहोस्, यो कति फराकिलो भएको छ गैँडाकोट, सुन्दर देखिएको छ। र अब गैँडाकोटको यो डिभाइडरको बिचमा यहाँनिर बुटवल अनि त्यसपछि कालीगण्डकी करिडोर जाने भनेर यहाँनिर साइनबोर्ड पनि लगाएको छ। यसरी चाहिँ यहाँबाट कालीगण्डकी करिडोर पनि जान सकिन्छ, जाने यो सडक हो। अब म अगाडि बढ्दैछु। अहिले यति निकै फराकिलो भएको छ गैँडाकोट र सकभर चाहिँ सबैजना आफ्नो आफ्नो लेनमा गाडी चलाउने हो भने राम्रो हुन्छ। किनकि म देखिरहेको छु कुनै कुनै गाडी चाहिँ आफ्नो लेनमा नचलाइकन अर्को अर्को लेनमा चलाइरहेको छ। ठिक छ, जहाँ निर्माण भइरहेको छ त्यहाँनिर रोक लगाइएको छ भने त समस्या भएन, तर पनि जहाँ रोक लगाइएको छैन त्यही पनि जतासुकैबाट चाहिँ चलाउने चाहिँ यो बानी चाहिँ भइसकेको छ। अब त्यो खालको चाहिँ नगर्दा हुन्छ। र यता हेर्नुहोस् त कति फराकिलो छ यो सडक गैँडाकोट, जुन चाहिँ तपाईँले सहजै देख्न सक्नुहुन्छ। र आजको गैँडाकोटको दृश्य म तपाईँलाई देखाइरहेको छु र यहाँबाट अगाडिसम्मको दृश्य देखाउँछु, जयश्री पुलसम्मको दृश्य देखाउँछु। जयश्री पुलसम्म पनि कस्तो भइरहेको छ त्यतातिर त्यो पनि देखाउँछु। र अब यहाँ पुलकै यहाँ सडकको कुरा गर्नुपर्दा अब तपाईँको यो डिभाइडर को काम अनि त्यस सँगसँगै अर्को यतापट्टि चाहिँ सर्भिस लेन अथवा बाँकी रहेको सर्भिस लेनको काम चाहिँ भइरहेको देख्न सकिन्छ। बेसहरू चाहिँ बनाइसकेको छ र अब भने कहिलेसम्ममा पिच गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। र जे होस् पिचको लागि चाहिँ यहाँ अझै यहाँ काम पनि भइरहेको देख्न सक्नुहुन्छ तपाईँले गैँडाकोटमा। यसरी चाहिँ पिचको लागि चाहिँ सरसफाइको लागि चाहिँ काम हुँदैछ।
हेलो गुरु, अब यहाँ पिच गर्ने हो, पिच गर्नलाई हो, पिच गर्नलाई हो, सफा हुँदैछ है गैडाकोटमा। पिचको लागि यहाँ साइड जुन छ सर्भिस लेन, पिचको लागि चाहिँ हेर्नुहोस् यो गैडाकोट। यो हो गैडाकोट। यति बेला म गैडाकोटमा छु र तपाईँलाई गैडाकोटको यो सडकको अवस्था सँगसँगै गैडाकोटको फेरिएको मुहार देखाइरहेको छु, जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र सँगै अहिले भने अब सर्भिस लेनमा पनि पिचको लागि तयारी हुँदैछ। र यसरी अहिले सर गाडी चलिरहेको छ। यो सर्भिस लेन यहाँ बन्दैछ। अब सर्भिस लेनमा चाहिँ पिच बनाउने काम हुँदैछ। पिचको लागि चाहिँ यहाँ सरसफाइ भइरहेको छ, धुलो फाल्ने काम चाहिँ भइरहेको छ। र यसरी यहाँ सर्भिस लेन बने लगत्तै यो गैडाकोट 6 लेनको पिच सडक बन्नेछ र सडकले पक्कै पनि मुहार फेर्नेछ। यसरी नै देशको विकास हुनुपर्छ, सबै ठाउँमा पिच बन्नुपर्छ, सबै ठाउँमा सडक बन्नुपर्छ। र अब यो बने लगत्तै यहाँ निकै फराकिलो पिच सडक देखिनेछ गैडाकोटमा, जुन चाहिँ तपाईँलाई म देखाइरहेको छु यो गैडाकोटको पछिल्लो अवस्था, जुन चाहिँ अहिले यसरी चाहिँ यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अब यो केही दिनमै यहाँ पनि पिच बन्नेछ। लगत्तै यहाँ सरसफाइ हुने लगत्तै चाहिँ काम अगाडि बढ्ने जस्तो देखिन्छ। हेर्नुहोस् यहाँ चाहिँ सरसफाइ भइरहेको छ। तपाईँलाई म यो दृश्य देखाइरहेको छु गैडाकोटमा। यसरी हेर्नुहोस् यहाँ चाहिँ पुरै यो चाहिँ सफा गर्ने काम चाहिँ भइरहेको छ गैडाकोटमा। यति बेला यो सर्भिस लेनमा यतापट्टि सर्भिस लेनको लागि चाहिँ सफा भइरहेको छ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ लगत्तै अब भने पिच हुनेछ। र अहिले म भएको ठाउँ चाहिँ यो ठाउँ चाहिँ 2 लेनको पिच हो र उतापट्टि भने 2 लेनको 4 लेनको बनिसकेको छ र छेउछेउमा एक एक लेनको थपिनेछ र थपिए लगत्तै यहाँ चाहिँ 6 लेनको सडक हुनेछ। यसरी बुटवल नारायणगढ सडक खण्डमा सहरी क्षेत्रमा 6 लेनको र बाँकी अरू भागमा चाहिँ 4 लेनको र दाउनेमा 3 लेनको गरी सडक चाहिँ पिच सडक बनिरहेको छ, जुन चाहिँ यो बुटवल नारायणगढ सडक खण्डको पूर्वी भाग हो। जुन चाहिँ बुटवल नारायणगढ सडक खण्डलाई 100 जुन 14 किलोमिटर छ, यो 14 किलोमिटरलाई दुई भागमा विभाजन गरी चाहिँ निर्माण भइरहेको अवस्था हो, जुन चाहिँ अब यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब यहाँबाट गैडाकोटको सहरी क्षेत्र सकिए लगत्तै यहाँनिर साँघुरो भएको छ। हेर्नुहोस् यो सडक चाहिँ यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ म पछिल्लो अवस्था देखाइरहेको छु गैडाकोटको। जे होस् गैडाकोटमा भने अहिले यसरी सुन्दर बन्दै गइरहेको छ। यहाँ अति सुन्दर पिच बनेको छ र सँगसँगै यो साइडमा तपाईँले सर्र लाइनैमा देख्न सक्नुहुन्छ मकै चाहिँ पोलेर बेच्ने गरेको ठाउँ। यो चाहिँ एकदम फेमस ठाउँ हो गैडाकोटको। यो पश्चिम साइडमा हो, बजारको पश्चिम साइडमा। र यो साइडमा लस्करै मकै बेचेको तपाईँले देख्न सक्नुहुन्छ र म तपाईँलाई यो दृश्य देखाउँदैछु। हेर्नुहोस् है त, हेर्नुहोस् यतापट्टि मकै बेचिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र सडक, सुन्दर सडकमा म यात्रा गर्दैछु। यहाँको दृश्य म तपाईँलाई देखाइरहेको छु र सँगसँगै यहाँ मकैहरू पनि मजाले बेचिरहेको छ। हेर्नुहोस् यहाँ यस्तो छ, यहाँ मकै छ, हेर्नुहोस् त। हो यहाँ गाडीमा चाहिँ मकै बेचिरहेको छ, हेर्नुहोस् यहाँ। यति बेला म गैडाकोटको यो पश्चिम साइडको दृश्य तपाईँलाई देखाइरहेको छु। बुटवल नारायणगढ सडक खण्ड यति बेला यस्तो देखिएको छ, जुन दृश्य म तपाईँलाई आज देखाउँदैछु। र सँगसँगै यो पछिल्लो अवस्था पनि देखाइरहेको छु। गैडाकोटको आसपासमा जुन निर्माण भइरहेको छ, सडकको निर्माण भइरहेको छ, जुन चाहिँ सर्भिस लेनको निर्माण पनि भइरहेको छ, जुन दृश्य म देखाउँदै आइरहेको छु। र यति बेला गैडाकोटको यो पश्चिम साइडमा छु र अब म भने यहाँबाट जयश्री पुलसम्म पुग्नेछु र त्यहाँको दृश्य देखाउने प्रयास म तपाईँलाई गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। आज भने म तपाईँलाई गैडाकोटको दृश्य अर्थात् गैडाकोटदेखि जयश्री पुलसम्मको सडकको अवस्था, पछिल्लो सडकको अवस्था देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यति बेला म जयश्री पुलतर्फ आइसकेको छु र आज भने आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।